मन ठिक भयो भने मात्रै दृष्टि ठिक हुन्छ कि, मन खराब भयो भने आँखा पनि खराब हुन्छ। आँखा त एउटा यन्त्र जस्तै मात्रै हो नि त, आँखाले धारणा बनाउँछ भन्नु त, धारणा त मस्तिष्कले बनाउने हो। मस्तिष्क ठिक भएन, टाउको ठिक भएन भने, त्यो मन ठिक भएन भने, जसले विचार आरोपित गर्छ, धारणा बनाउँछ, त्यो ठिक भएन भने यन्त्र ठिक हुन्छ भन्नु त। मनले जस्तो सोच्यो आँखाले त त्यस्तै गरी हेरिदिने हो, मनले जस्तो सोच्यो त्यस्तै मुखले बोलिदिने हो, मनले जस्तो सोच्यो कानले त्यस्तै बुझिदिने हो। त्यसो भएको कारणले गर्दा यी त यन्त्रहरू मात्रै हुन्। धारणा बनाउने, विचार बनाउने, चरित्र बनाउने भन्ने कुरा यन्त्रहरूले बनाउने होइनन्। यन्त्रहरूले त त्यसलाई केवल चरितार्थ मात्रै गर्ने हुन्। त्यो निर्माण गर्नेवाला तत्त्व त मन हो। त्यही भएर त्यो मनलाई स्वच्छ गर्नको लागि, त्यो मनलाई ठिक राख्नको लागि अनि यस्ता सत्पुरुषहरूलाई राजाहरूले भेट्दा कुनै सङ्कोच हुँदैन थियो। नत्र राजा जस्तो मान्छे जोगीलाई किन भेट्दै जानु, त्यो पनि गङ्गा किनार किनारमा किन भेट्ने रहेछन् भन्दा त्यसले जीवनमा स्वच्छता प्रदान गर्ने रहेछ, निर्मलता प्रदान गर्ने रहेछ। जसरी शरीर स्वस्थ भयो भने जीवन जिउन सजिलो हुन्छ, ठिक त्यसै गरी मन स्वस्थ भयो भने अझै जीवन हलुका हुन्छ, सजिलो हुन्छ बाँच्न। जीवनप्रति माया बढ्छ, जीवनको महत्त्व बढ्छ, जीवनको उचाइ बढ्छ, अनि बल्ल जीवनबाट कुनै काव्य उठ्न सक्छ, अनि मात्रै जीवन फुल्न सक्छ, अनि मात्रै जीवन खिल्न सक्छ। अन्यथा पशुपक्षी र हामी बाँच्नुमा कुनै अन्तर हुँदैन, होइन भन्नु त? होइन, हामीमा धेरै फरक छ नि। हामी घर बनाउँछौँ भन्नु होला, सबैभन्दा प्रकृतिलाई नष्ट गर्नेवाला, प्रकृतिप्रतिको दुश्मन कोही रहेछ दुनियाँमा भने त्यो मान्छे हो। दुनियाँको सबैभन्दा ठुलो दुश्मन, यो प्रकृतिको सबैभन्दा ठुलो शत्रु कोही हो भने त्यो हो मान्छे। हामी बुद्धिमान प्राणी भन्छौँ, के भन्ने र तथ्यहरू हेऱ्यो भने छक्क परिन्छ। तथ्य हेर्दाखेरि तपाईँलाई थाहा छ विश्वमा सबैभन्दा धेरै मान्छे के को कारण मर्छन् थाहा छ? हजुर, मच्छरको कारण। सबभन्दा बढी मान्छे मच्छरले काटेको कारण, मच्छरले के भन्छ टोकेको कारण सबभन्दा बढी मान्छे मर्दछन् भने दोस्रो धेरै मान्छे मान्छेका कारण मर्दछन्। जस्तो बाघले खाएर, हात्तीले आक्रमण गरेर हुन्छ नि, विष खाएर, आत्महत्या गरेर, एक्सिडेन्ट भएर भने जस्तै मच्छरले टोकेर सर्वाधिक मर्ने रहेछन् तथ्यले भनेको कुरा। अनि दोस्रो चाहिँ मान्छेले मान्छेलाई मारेर दोस्रो धेरै मान्छे मर्दा रहेछ। भनेपछि कल्पना गर्नु त मन कति धेरै दूषित छ मान्छे। अनि प्रकृतिलाई हेर्नु कति धेरै हामीले तहस नहस बनाएका छौँ। प्रकृतिको विपरीत कुनै पन्छीले कहिले त्यसरी गर्दैन काम, न कुनै जनावरले त्यसो गर्छ, न कुनै बोट वृक्षहरूले त्यसो गर्छन्। चेतना त उनलाई पनि छ नि, हामीलाई त सङ्ग्रह पनि गर्नु परेको छ होइन? उनीहरू पनि खान्छन्, फेरि बाँच्या छन्, उनीहरू पनि छोराछोरी जन्माउँछन्। त्यो पन्छीले पनि त छोराछोरी जन्मिँदाखेरि चारो खोज्नै जानुपर्छ दिनै पछि। कतिसम्म प्रेम गर्छ विचार गर्नु त। पेटमा भोक छ, चुच्चोमा एउटा अन्नको दानाभन्दा अट्दैन। हामीले त दुई तिनवटा फल एउटै हातले समाउने कोसिस गऱ्यौँ भने एउटा समाउँदा अर्को खुस्किन्छ, अर्को समाउँदा अर्को झर्छ। त्यो चुच्चोमा कसरी अडिँदो हो धेरै दाना, एउटा दाना चुच्चोमा च्यापेर ल्याउँछ, पेटमा भोक छ तर निल्दैन। कति प्रेम गर्दो हो पन्छीले आफ्नो बच्चालाई, अनि ल्याएर खुवाउँछ। यी बोट वृक्षहरूलाई काट्दा जति तपाईँलाई दुख्छ नि, कसैले चिमोट्यो भने त्यति नै दुख्छ फुल चुड्दा पनि। तिनीहरू पनि बाँच्या छन्, तिनीहरूमा पनि जीवन छ, जिजीविषा छ, जीवनप्रति प्रेम छ। हामीलाई जति जीवनप्रति माया छ त्यति नै माया छ। तर हामी यति स्थूल दृष्टिले बाँच्छौँ, तिनको पीडा, तिनको घाउ, तिनको आर्तनाद हामीले बुझ्नै सक्दैनौँ, महसुसै हुन्न हामीलाई। हामी त निर्धक्कसँग तिनीहरूको हत्या गरिरहेका हुन्छौँ, तिनीहरूलाई वध गरिरहेका हुन्छौँ, मारिरहेका हुन्छौँ। सबै मन स्थूल भएको कारण, सबै मनमा भएको विकारको कारणले गर्दा। मन स्वच्छ भयो भने विचार स्वच्छ हुन्छ, मन ठिक भएन भने केही पनि ठिक हुँदैन। जबसम्म मन र मस्तिष्क ठिक हुँदैन सबै कुरा ठिक गर्नु फेरि पनि केही केही नमिले जस्तो हुन्छ। कता कता जीवनसँग तालमेलै मिल्दैन, जीवनको रसै आउँदैन के। बाँच्न त बाँच्यो 80 वर्ष, खोइ कसका लागि बाँच्यो बाँच्यो जस्तो हुन्छ। त्यो प्रसन्नता, त्यो खुसी मिल्दैन। त्यसैले पनि म बार बार भन्छु, कमसेकम संस्कृत चाहिँ पढ्नुहोस्।
अक्षर चिन्नु भएको छ भने घरमै ग्रन्थहरू ल्याएर अनुदित तपाईको सहजको भाषामा, तपाईले बुझ्ने भाषामा अनुवाद भएका ग्रन्थ ल्याएर पढ्नुहोस्। कमसेकम तपाईलाई मुस्कुराउन सिकाउँछ यसले, तपाईलाई हाँस्न सिकाउँछ यसले, यान्त्रिक हुनबाट बचाउँछ यसले, तपाईलाई तपाईसँग भेट गराउँछ यसले। कमसेकम संस्कृत पढ्नुहोस्।